नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। सर्वोच्चको फैसलासँगै नेपालको राजनीति अहिले नयाँ सिराबाट अघि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाको केपी शर्मा ओली समूहले यसलाई विभिन्न रूपले टीका टिप्पणी गरिरहे पनि ओलीदेखि इतरका अन्य दलहरूले अहिले संवैधानिक सर्वोच्चताको एउटा गतिलो उदाहरण भन्दै सर्वोच्चले जनताको आवाज बोलेको, सर्वोच्चले फेरि पनि जनतालाई सर्वोच्च अदालतप्रतिको विश्वासलाई अझै प्रगाढ बनाएको टिप्पणी गरिरहेका छन्। अहिले प्रतिगमनतिर गइरहेको मुलुक भनेर आन्दोलनको घोषणा गरेको नेकपाकै प्रचण्ड नेपाल समूहले आन्दोलनका कार्यक्रमहरू स्थगित गरी त्यसलाई विजय उत्सवका रूपमा, खुसियाली सभाको रूपमा परिणत गरेको छ। आज देशभर विजय उत्सवको रूपमा कार्यक्रम गरियो। यसैबीच आजै नेकपाको ओली पक्षको स्थायी कमिटी बैठक बस्यो र अन्य दलहरूसँग परामर्श गरेर राजीनामा दिनुपर्ने अवस्थामा पुगेको हो भने राजीनामा दिने भनेर प्रधानमन्त्रीको कुरा इङ्गित गर्दै प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। आज हामी यही सन्दर्भमा कुराकानी गर्छौँ। यो राजनीतिक रूपमा अब देश कसरी अगाडि बढ्छ, संसद पुनर्स्थापना भइसके पछाडिको यो राजनीतिक फेरि कता जान्छ भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्नको लागि नेकपाका नेता हिमाल शर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हिमाल सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
झन्डै 2 महिना आन्दोलनमा होमिसकेपछि अहिले विजय उत्सव मनाउँदै तपाईँहरू यहाँसम्म आइपुग्नुभयो। सर्वोच्चको यो फैसला विजय उत्सव मनाउन पर्ने खालकै फैसला हो।
पक्कै पनि प्रधानमन्त्री केपी ओलीले गत पुस 5 गते जब प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कदम अगाडि बढाउनु भएको थियो, त्यसपछि हामी लगातार चाहिँ नि आन्दोलनमा छौँ र आज 67 दिन भयो, हिजो भनौँ न 67 दिनपछि आज हामीले चाहिँ नि विजय उत्सव मनाइरहेका छौँ। म पनि त्यो कार्यक्रमकै बिचबाट म यहाँ तपाईँहरूको स्टुडियोमा आइपुगेको छु। हामी आज देशव्यापी रूपमा हामीले हाम्रा कार्यक्रमहरूलाई चाहिँ नि विजय र्यालीको रूपमा हामीले परिणत गरिसकेका छौँ। पक्कै पनि यो जनताको जित हो। सर्वोच्च अदालतप्रति मान्छेहरूको चाहिँ नि विश्वास धेरै चाहिँ नि बढेर गयो अथवा विश्वास डगमगाएको छैन भन्ने चाहिँ कुराको नि पुष्टि भएको छ। मान्छेहरूले धेरै आशंकाहरू गरेका थिए। यसमा चाहिँ नि मूलत सत्तारूढ दल ओली पक्षले अथवा उहाँहरूका मान्छेहरूले तल तलसम्म कार्यकर्ताहरूलाई आफूतिर तान्नको लागि उहाँहरूको चाहिँ प्रशिक्षणमा मूलभूत रूपमा के भन्नुभएको थियो भन्दाखेरि हामीले अदालत पनि सेटिङ गरेका छौँ, निर्वाचन आयोग पनि सेटिङ गरेका छौँ, हाम्रो नेकपा पनि हाम्रै हुन्छ, सूर्य चिन्ह हाम्रै हुन्छ, प्रतिनिधि सभा विघटन हुन्छ, चुनाव वैशाखमा हुन्छ आदि इत्यादि भनेर विभिन्न प्रब्लमहरू विभिन्न बाध्यता बनाएर आफूतिर ध्यान खिच्नको निम्ति जुन कोसिस गर्नुभयो यो बिचमा, र यसमा चाहिँ मान्छेहरूको आशंका भएको कारणले गर्दाखेरि हामीहरू पनि आन्दोलनमा जानु पर्यो। किनभने सेटिङ भत्काउनको निम्ति त स्वाभाविक रूपमा आन्दोलन चाहिन्छ, किनभने जनताको आवाज पुर्याउनै पर्छ। हाम्रो आवाज, जनताको आवाज के हो त भन्ने चाहिँ कुरा सबैले चाहिँ सुनाउन आवश्यकता थियो, किनभने त्यसमा सेटिङको शङ्का थियो, मान्छेहरू त्यो भनिरहेका थिए। त्यो सेटिङ यदि भएको भए पनि त्यो सेटिङले काम गरेन। सर्वोच्च अदालत एकदम स्वच्छ, निष्पक्ष, गरिमामय अवस्थामा चाहिँ रहेको छ र यसमा हामीले उहाँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छौँ र नागरिक समाज सबैप्रति र अन्य राजनीतिक दलहरू सबै जो ओली पक्षधर बाहेक अहिले चाहिँ सबै पक्षले यहाँ चाहिँ के भयो भने यो अदालतको चाहिँ फैसलालाई असाध्यै चाहिँ स्वागत गर्नुभएको छ। त्यो भएको अवस्थामा अब हामी नयाँ कोर्समा चाहिँ प्रवेश गरेका छौँ।
अब नयाँ कोष भनेको कसरी अगाडि बढ्ने? 2077 पुस 4 गतेदेखिबाट सुरु भएको नयाँ कोर्स हुन्छ कि अब नयाँ कोर्स भनेको के हो?
नयाँ कोर्स भनेको कुरा कस्तो थियो भने अब प्रधानमन्त्री केपी ओलीले संविधानलाई चाहिँ धुजाधुजा बनाउनु भएको थियो, एकदम मुलुकलाई चाहिँ अराजकतर्फ चाहिँ धकेल्न खोजिरहनु भएको थियो। यो सिस्टम मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई उहाँले चाहिँ असफल राष्ट्रको रूपमा चाहिँ स्थापित गर्न चाहनुहुन्थ्यो। कम्युनिस्टहरू कहिल्यै पनि आफूले सत्ता चलाउन सक्दैनन्, कम्युनिस्टहरूले जनतालाई राहत दिन पनि सक्दैनन् भन्ने कुरा चाहिँ उहाँ कम्युनिस्टको नेतृत्वमा रहेर त्यो स्थापित गराउन चाहनुहुन्थ्यो र कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न चाहनुहुन्थ्यो। त्यसको उदाहरण हेर्नुहोस्, त्यसको उदाहरणको रूपमा चाहिँ अहिले हामीले यो उहाँहरूको चाहिँ नि स्टेप हेरौँ न, होइन, उहाँहरूको कदमका स्टेपहरू हामीले हेर्दै गयौँ भने त्यो कुरा बुझ्न सकिन्छ।
त्यो किन, कसरी?
किनभने हामीले 17 त्यति हामीले पढेका छौँ कि 17 सालमा जब राजा महेन्द्रले चाहिँ कु गरिसकेपछि त्यति बेला नि कम्युनिस्ट पार्टीको नेता केशरजङ रायमाझी हुनुहुन्थ्यो, त्यति बेलाको मुख्य नेतृत्व हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि राजाको कदमलाई उहाँले स्वागत गरेर उहाँले चाहिँ के भने कम्युनिस्ट आन्दोलन त्यति बेला चाहिँ एकदम समस्यामा एकदम चाहिँ असाध्यै चाहिँ ठुलो सङ्कटमा चाहिँ उहाँले पार्नुभएको थियो। नेतृत्वमा रहेर मात्रै के हुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीलाई चाहिँ ध्वस्त पार्न सकिन्छ भन्ने नजिरहरू चाहिँ नि विभिन्न मुलुकहरूमा पनि त्यो चाहिँ देखा पर्दै आएका, चाहे रुसमा भन्नुहोस् चाहे केही मुलुकहरूमा भन्नुहोस्। यसको चाहिँ प्रतिनिधि पात्रको रूपमा अहिले साम्राज्यवादी र अन्य शक्ति केन्द्रहरूले केपी ओलीलाई उनीहरूले चाहिँ देखेका थिए र त्यसको मतियारको रूपमा चाहिँ केपी ओली बनेर अगाडि बढिरहनु भएको थियो। र त्यो सबै चिजहरू उहाँका जुन हरकतहरू छन् र जुन सोचाइहरू छन्, जुन योजनाहरू छन्, अहिले ती धुलोपिठो भइसकेका छन्। अब सर्वोच्चको अदालतपछि सबै धुमिल भइसकेका छन्।
अब अहिले सर्वोच्चको यो फैसलाको विषयमा पनि कुराकानी गरौँ।
हजुर,
सँगसँगै नेकपाका दुईजना अध्यक्ष हुनुहुन्थ्यो, प्रचण्ड र केपी शर्मा ओली। दुईजना बीचको समन्वय भएन, आपसी दलको आन्तरिक छलफल हुन सकेन, दलगत विवाद चाहिँ यो संविधान अनि संवैधानिक व्यवस्थालाई अनि यो संसदलाई बहिर्गमन गर्ने, संसद विघटन गर्ने स्थितिसम्म पुग्यो। त्यो खासमा जुरो कुरो त आन्तरिक विवाद थियो नि, त्यो विवाद किन हल गर्न सकेन?
स्वाभाविक रूपमा मल्टिपार्टी सिस्टम भएको मुलुकमा हामी चाहिँ पार्टी पद्धति अनुसार चाहिँ नि चल्ने चाहिँ मुलुकमा र अल्पमत बहुमत जनवादी केन्द्रीयता आदि इत्यादि जुन भन्छौँ हामी, यस्तो मुलुकमा चाहिँ के हुन्छ भने त्यो सिस्टममा के हुन्छ भने विवादहरू हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्। ती अन्तर्विरोधहरूलाई पार्टीको विधान अनुसार त्यो पद्धति अनुसार चाहिँ हल गरेर लिएर जाने कुरा हेर्नुहोस्। एकमा केपी ओलीले एक मना एकता खोज्नुहुन्छ उहाँले, एक मना एकता, त्यो एक मना एकताले के अरे आन्दोलनलाई चाहिँ एकदम धराशायी बनाउँदै लिएर मनोगत बन्दै जानुहुन्छ। जब एक मना एकता खोज्नुहुन्छ, आफ्ना समर्थक मात्रै उहाँले खोज्नुहुन्छ। यस्तो भइसकेपछि उहाँको अलिकति चाहिँ नि यो कम्युनिस्ट सरकारले यत्रो दुई तिहाईको कम्युनिस्ट सरकार छ, अलिकति जनताले अलिकति आलोचना गरेका छन्, अलिकति जनतालाई चाहिँ डेलिभरी दिन सकेका छैनौँ भने जस्तो भयो। यस्तो त यति दुई तिहाई ल्याएको बुर्जुवाले ल्याएको भए पनि यति गर्थ्यो होला भन्दाखेरि हामीले चाहिँ के हो भने यो पार्टी असफल नहोस्, प्रधानमन्त्री असफल हुनु भनेको नेकपा असफल हुनुहुन्थ्यो, नेकपा असफल हुनु भनेको त्यसको कार्यकर्ता हुनुको नाताले हामी सबै असफल हुन्थ्यो। हामीले यी विषयवस्तुहरू बैठकमा एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्य भएको नाताले पनि हाम्रो बैठकमा चाहिँ यी कुराहरू चाहिँ राख्दाखेरि उहाँलाई चाहिँ अपाच्य हुने, किनभने यो आलोचना हुन्छ, यसमा असहयोग गरेको भन्ने चाहिँ कुराहरू हुन्छ। भन्दाखेरि उहाँले के चाहनुहुन्थ्यो भने एक मना एकता चाहन्थ्यो, पार्टीमा एक मना एकता हुन, द्वन्द्वात्मक एकता हुन्छ पार्टीमा, त्यो चाहिँ द्वन्द्वात्मक एकता हुन्छ र ती चाहिँ नि छलफलहरू अन्तर्सङ्घर्षलाई पार्टीको विधि र पद्धति अनुसार के अरे हल गरेर लिएर जानु पर्नेमा उहाँले के गर्नुभयो, उहाँले चाहिँ नि घरभित्र परिवारको झगडाले आफ्नो घर मात्रै होइन, उहाँले चाहिँ के भन्छ गाउँ नै आगो लाउने चाहिँ दुष्प्रयास गर्नुभयो होइन।
अब उहाँले भन्नु पनि भएको थियो, म चौतर्फी घेराबन्दीमा परेँ, मैले गरेका कामहरू प्रभावकारी रूपमा डेलिभर पनि भएन, जनतासँग जुन प्रतिबद्धता गरेका थियौँ हाम्रै साथीहरूले कुठाराघात गरे, त्यो भएर म यो कदम चाल्न बाध्य भएँ। अहिले जनमत भन्दा पनि फरक रूपमा आएर फेरि पनि अरू कोही चाहिँ कुर्सीको लोलुपताका कारण, पद लोलुपताका कारण चाहिँ म विरुद्ध षड्यन्त्र रच्न थालेर मैले यो कदम चाल्न बाध्य भएको हो भनेर उहाँले भनिराख्नु भएको छ।
ठिक छ, उहाँकै कुरा सापट्टि लिने हो भने पनि उहाँले चाहिँ नि जो अहिले 2 महिना भयो यो उहाँ चाहिँ नि एकलौटी सरकार चलाएको भनौँ न, एक मना एकताको सरकार चलाउनु भयो उहाँले आफ्नो दलभित्र पनि कुनै छलफल नगरिकन उहाँले जुन अहिले मौका पाउनुभयो नि 2 महिना, यसमा उहाँले कहाँ भन्नुभयो कि मैले यो काम गर्न खोजेको थिएँ, यो काममा चाहिँ अवरोध सिर्जना। उहाँले त बरु मैले यही कामहरू गरेँ, यति यति कामहरू गरेँ भनेर फेरि देखाउनु भयो। मैले यो काम गर्न खोजेको थिएँ, यसमा चाहिँ अन्य पक्षले हाम्रो पार्टीको चाहिँ अरू साथीहरूले यसमा अवरोध सिर्जना गर्यो। मैले 7 लाख रोजगारी गर्ने सिर्जना गरेँ, हाम्रो केन्द्रीय कमिटीको निर्णय हो। 7 लाख रोजगारी सिर्जना गर्नुपर्छ र हामीले एउटै गोर्खापत्रमा चाहिँ विज्ञापन खोल्नुपर्छ भनेको थियौँ हामीले। करारमा त कम्तीमा 5 लाख चाहिँ एकैचोटि गर्नु पर्यो यहाँ चाहिँ हामीले भनेको थियौँ। किनभने राष्ट्रिय गौरवका योजनाहरूमा 5 वर्षको निम्ति आम के अरे जनताहरूलाई के गरौँ भन्दाखेरि त्यसमा आफ्नो हैसियत अनुसारको चाहिँ नि करारको रोजगार खोलौँ, हामीले यो भनेका थियौँ। यो सबै चाहिँ हुँदाखेरि उहाँलाई त्यो कुरो मन परिरहेको थिएन। उहाँले कहाँ भन्नुहुन्छ, उहाँले केमा के गर्न खोज्नु भएको थियो र के कुरामा चाहिँ अवरोध सिर्जना गर्नु तपाईँ अहिलेसम्म बुझ्नुभएको छ? यत्रो 2 महिना उहाँले आफ्नो जुन भाषण गर्दै हिँड्नुभएको छ, यसमा कहीँ त्यो कुरा बताउनु भएको छ? मैले यो काम गर्न खोजेको थिएँ, मलाई साथीहरूले, पार्टीका अन्य साथीहरूले मलाई डिस्टर्ब गर्नुभयो भनेर कहीँ भनेको सुन्नुभएको छ? त्यो होइन, बेकारको कुरा हो। उहाँले त बरु भन्नेहरू त मैले यो काम गरेँ, ऊ काम गरेँ, यति धेरै सफल काम गरेँ भन्नुभएको छ उहाँले चाहिँ।
काम गर्न यो खोजेको थिएँ मैले अथवा यो अगाडि सारेको थिएँ, पार्टीमा यसमा पास भएन। सदनमा मैले यो विषयवस्तुहरू अगाडि लान खोजेको थिएँ, यो सदनमा चाहिँ साथीहरूले चाहिँ फेल बनाउनु भयो। मेरो बजेट यो हिसाबले मैले जनताको पक्षमा मैले बजेट लगेको थिएँ, त्यसमा बजेटमा चाहिँ साथीहरूले चाहिँ डिस्टर्ब गर्नुभयो। हामीले कहीँ डिस्टर्ब गरेका छौँ? उहाँले जस्तो बजेट ल्याउँदाखेरि हामीले समाजवादी बजेट ल्याउनुपर्छ भन्दा उहाँले बुर्जुवा बजेट लिएर आउनुभयो होइन। त्यसमा चाहिँ जनतालाई कुनै पनि परिवर्तनको अनुभूति नहुने खालका चाहिँ बजेटहरू लिएर आउनुभयो। हामी पार्टी हो, अब चाहिँ नि समर्थन पार्टीले चाहिँ गर्यो होइन, कहाँ उहाँलाई चाहिँ नि घेराबन्दी भयो त्यो कुरामा भन्न सक्नुहुन्न। उहाँको के भने सत्तालाई कसरी हुन्छ, एउटा सर्वसत्तावादी चिन्तनबाट चाहिँ अगाडि जो उहाँ जान खोज्नुभयो र उहाँको चिन्तनले उहाँको जुन मनोवृत्तिले नै उहाँलाई अहिले खाडामा पारिराखेको छ।
अब यो 2 महिनाको अवधि हेर्ने हो भने पनि नेकपाका शीर्ष नेता, प्रधानमन्त्री नै पनि, युवा नेताहरू पनि सबै एकले अर्काको छिद्र खोल्ने कामदेखि बाँकी केही पनि भएन। तपाईँ आफै पनि विभिन्न सभाको व्यवस्थापक भएर काम गर्नुभयो। हेर्नुहोस् त, दुईटै समूहका नेताहरू एकले अर्कोको छिद्र खोल्ने, आफ्नो समूहदेखि बाहेक।
होइन यसो
यो किन किन यसरी नेपालको कम्युनिस्ट आन्दोलन एउटा व्यक्तिको चरित्रसँग जोडिएर आयो?
होइन, स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि चाहिँ नि विचार चिन्तन दृष्टिकोण चाहिँ नि ती प्रवृत्तिहरू चाहिँ नि व्यवहारमा चाहिँ नि मुखरित भएर जान्छन्। हेर्नुहोस्, प्रधानमन्त्रीको के भयो भन्नुहुन्छ भने जुन सर्वसत्तावादी जुन चिन्तन थियो त्यो चिन्तन हाबी हुँदै गइरहे, त्यसमा पार्टीभित्र चाहिँ उहाँलाई त्यो कुरा चाहिँ अन्तरसङ्घर्ष अरू अन्तर छलफलहरू मनपर्ने स्थिति थिएन। उहाँले विघटन गरिसकेपछि त यी कुराहरू फेरिस्तानी कुराहरू बाहिर जनताले त थाहा त पाउनु परेको थियो। उहाँले एकलोटी उखान टुक्काको चाहिँ नाममा चाहिँ एउटा भिजन दिने, प्रधानमन्त्रीले कुनै भिजन नदिने, कुनै कार्यक्रम नदिने, कुनै केही नदिने, उहाँले मात्रै व्यक्तिगत कुराहरू होइन प्राविधिक कुराहरू मात्रै लिएर आउनुभयो। त्यसलाई एक दुई चरणको कार्यक्रममा त्यसलाई चाहिँ चिर्ने काम भयो। हामीले पनि नेतृत्वलाई के भनेको छ, हामीले केपी ओलीलाई अब चाहिँ हामीले चाहिँ आलोचना गरेर मात्रै हाम्रो समय बर्बाद नगरौँ। हामीले के गरौँ, अब हामीले चाहिँ भिजन दिनु पर्यो। हामीले अब समृद्धिको यात्रा कसरी अगाडि बढाउँछौँ, हामीले समाजवादमा पुग्नको निम्ति हामीले त्यसका कार्यनीतिक श्रृङ्खलाहरू हामीले के के गर्छौँ, हामी संसद पुनर्स्थापना भएपछि सरकार सञ्चालन गर्दाखेरि हाम्रा कदमहरू के के हुन्छन्, यी कुराहरूमा केन्द्रित भएर गर्नु पछिल्लो चरणमा अलिकति त्यसलाई सुधार भएर आएको थियो, अझ पुगेको छैन। हामी चाहिँ के भने ओलीलाई मात्रै अहिले फालेका छौँ, ओली प्रवृत्ति चाहिँ नि लाई हामीले हटाउनु छ होइन। हाम्रै नेकपा अहिलेको हाम्रै पक्षमा पनि होइन, प्रचण्ड माधव नेपाल पक्ष भनियो भने पनि यहाँ पनि केपी ओली प्रवृत्ति पनि यहाँ घुसेको हुनसक्छ। त्यसबाट हामीले कसरी चाहिँ त्यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्ने भन्ने चाहिँ कुराहरू हामी पनि अन्तरसङ्घर्ष यहाँ चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
हो, त्यो
हो, यसो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ अब संसदलाई चाहिँ नि अब पुनर्स्थापना भयो, उहाँले विघटनलाई चाहिँ नि उहाँको चाहिँ बदर भयो। यो भइसकेपछि चाहिँ के नयाँ कोर्समा हामीहरू आएका छौँ र अबका छलफलहरू हामी चाहिँ नि समृद्धिको यात्राका छलफलहरू र हामीले जुन घोषणापत्रमा उल्लेख गर्दै आएका थियौँ र हाम्रो मान्यता थियो पार्टीको, त्यसका आधारमा चाहिँ सरकार सञ्चालन गर्ने कुराहरू हुन्छ।
जस्तै तपाईँले अघि जसरी प्रधानमन्त्रीको प्रश्न उठाउनुभयो, त्यसै गरी 3 वर्ष अगाडि घोषणापत्रमा लेखिएका कुरा जनताको घर दैलोमा भोट माग्न जाँदाखेरि भनिएका गरिएका बाचा, गरिएका प्रतिबद्धता एक ठाउँ पनि उठेनन्। त्यो
उठ्यो किन उठेन? हामी चाहिँ नि हेर्नुहोस् चाहिँ पार्टीका विभिन्न बैठकहरूमा हामीले यी कुराहरू उठाउँ, घोषणापत्र अनुसार चाहिँ काम भएन भन्ने चाहिँ कुराहरू विषयवस्तु उठाउँदाखेरि अघि नै मैले निवेदन गरेँ कि प्रधानमन्त्रीजीले यस्ता किसिमका सुझावहरू दिँदाखेरि पनि उहाँलाई चाहिँ अपाच्य हुने क्या, त्यो कुरा सुन्नै नचाहने, तपाईँको एउटा दुश्मनको रूपमा हेर्ने उहाँले चाहिँ नि होइन, ब्ल्याक लिस्टमा राखिदिने उहाँले फोन नम्बरहरू चाहिँ नि यस्ता सुझाव दिने मान्छेहरूलाई चाहिँ नि यस्तो चाहिँ नि थियो नि त। असाध्यै यसमा चाहिँ नि कस्तो छ भने प्रधानमन्त्रीको जुन सर्वसत्तावादी जुन चिन्तन थियो, जुन मनोविज्ञान थियो, उहाँले चाहिँ नि यस्ता किसिमका सुझावहरू उहाँले लिन चाहनु भएन। हामी त उठायौँ, बारम्बार उठायौँ, किनभने हामीले दलभित्रै उठाउने हो नि त होइन, हामीले दलभित्र उठाउने हो, हामीले चाहिँ संसदीय दलमा संसदीय दलभित्र उठाउने हो, हामीले पार्टीको बैठकमा पार्टीभित्र उठाउने हो। हाम्रा यी विषयवस्तुहरू उठाए जनताले चाहिँ परिवर्तनको अनुभूति गर्न सकेनन्। कम्युनिस्ट पार्टीको जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा बमोजिम चाहिँ नि मतलब त्यो फिलिङ्सहरू चाहिँ परिवर्तनको चाहिँ फिलिङ आएको छैन भन्ने चाहिँ कुरा गर्दाखेरि उहाँलाई यो कुरा चाहिँ असाध्यै मन दुख्ने, उहाँलाई चाहिँ नि चित्त दुखे जस्तो, उहाँलाई घेराबन्दी गरे जस्तो स्थिति चाहिँ जुन भइरहेको थियो त्यो कुरा त उहाँको चाहिँ के हुन्छ भने कार्यशैलीप्रति के थियो, अहिलेबाट के देखिन्छ भन्दाखेरि उहाँले त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त पार्न खोज्नुभएको हो नि। यहाँ के चुनाव गराउनुको निम्ति उहाँले चाहिँ घोषणा गर्नुभएको, प्रतिनिधि सभा विघटन गर्नुभएको हो र पार्टीभित्रको अन्तरसङ्घर्ष त हुन्छ त, कुन पार्टी छैन, हुन्छ, यसलाई त सही तरिकाले व्यवस्थापन गर्नु पऱ्यो नि त। हाम्रो विधान किन बनाएको, विधान बमोजिम चल्नु पऱ्यो नि त, विधान बमोजिम चल्नु पऱ्यो नि। कि त दलमा चाहिँ आएर फेस गर्नु पऱ्यो, पार्टीभित्र चाहिँ बैठकमा आएर फेस गर्नु पऱ्यो नि। प्रचण्डको 19 बुँदे ल्याएर त्यसलाई फिर्ता गर्नुपर्छ भन्नु, फेरि 38 बुँदे उहाँले चाहिँ फेरि अर्को थप चाहिँ उहाँले अर्को आफ्नो आरोप चाहिँ समेटेर त्यसको जवाफ चाहिँ दिनुभयो। अनि जवाफ दिइसकेपछि त्यहाँ छलफल बहस हुनु पर्दैन, अदालतमा फिर्ता पत्र पेस गरेपछि त्यहाँ वकिलले बहस गर्नु पर्दैन, आफ्नो पक्षको त्यसलाई जस्टिफाई गर्नु पर्दैन।
अनि केपी ओली चाहिँ 38 वर्ष पान्ने चाहिँ नि पृष्ठ चाहिँ नि आफ्नो प्रतिवेदन पेश गरेर अनि बैठकमा बस्न नमान्ने, बैठकबाट भाग्ने गर्न पाइन्छ? उहाँ यदि चाहिँ बैठकमा आएका त ती दुईवटा दस्तावेजको बारेमा त्यहीँ छलफल हुन्थ्यो नि त। अनि सही के हो गलत के हो भन्ने चाहिँ कुरा त त्यहाँ केन्द्रीय कमिटीको बैठक बोलाइएको केन्द्रीय कमिटी थियो नि, आफै बोलाएको केन्द्रीय कमिटीभन्दा पहिले प्रतिनिधि सभा विघटन गरेर अनि चाहिँ नि जुन हिसाबले चाहिँ हरकत जुन अगाडि बढाइयो यो असाध्यै दिन दुर्भाग्य थियो। र अब चाहिँ के त्यसमा के हुन्छ भने अब यो संविधानको फर्ममा पनि अब चाहिँ मुलुक अगाडि आउँछ, पार्टीमा पनि आफ्नो पार्टीको विधानअनुसार चाहिँ पार्टी कमिटीहरू चाहिँ अगाडि बढेर जान्छन्। हाम्रो पार्टी विभाजित भएको छैन, कानुन रूपमा विभाजित भएको छैन, किनभने अब चाहिँ अल्पमत र बहुमत हुन्छ। हाम्रो पार्टीकोमा दस्तावेजमा के लेखेको छ अथवा विधानमा के लेखेको छ भने ल भन्नुहोस्, ल भन्नुहोस्।
म यही ठाउँमा अघि आउनको लागि मैले कुराकानी गर्दै थिएँ, पार्टी विभाजन भएको छैन दुवै तहले दुवै पक्षले भन्ने कुरा यही। तर हेर्नुहोस् त, यति छिद्र खोलिएको छ कि त्यो मिल्ने कसरी?
होइन, यसमा चाहिँ के हो भने निर्वाचन आयोगमा त्यो मुद्दा रहेको कारणले गर्दाखेरि औपचारिक रूपमा पार्टी विभाजन भएको छैन भन्ने चाहिँ कुरा व्यवहारिक रूपमा चाहिँ विभाजन भइसक्यो नि त, होइन? हामी देखेका छौँ नि, यहाँ त व्यवहारमा त त्यो देखि पनि राखेका छौँ, तर हामीले कानुनी रूपमा पार्टी विभाजन भएको छैन। अब यो पार्टी विभाजन किन भन्नु भन्दाखेरि पार्टी विभाजन नेकपा विभाजन हुन्न। अब यो अदालतको चाहिँ यो फैसलापछि पनि यो अनुमान गर्न सकिन्छ कि अब नेकपा, सुन्नुहोस्, नेकपा विभाजन होइन हो, आधिकारिक त अब यो हुन्छ नि, यहाँ केन्द्रीय कमिटीको बैठक बसाउनु आधिकारिक कहाँ हुन्छ भने त्यहीँ हुन्छ।
यो दुवै पक्षको तर्क के छ भने नेकपा हामी आधिकारिक भन्ने तर्क छ नि त,
निर्वाचन आयोगमा त्यहाँ के अरे सशरीर उपस्थित गराउनुहुन्छ र हस्ताक्षरको लागि गराउनु पऱ्यो नि त। हाम्रो विधानमा के लेखेको छ भन्दाखेरि सके सहमति गर्ने, अधिकतम प्रयास सहमति गर्ने, सहमति यदि हुन सकेन भने बहुमतीय प्रणालीबाट जाने र पार्टीको बहुमतको निर्णय नै अन्तिम निर्णय हुनेछ भनेर हाम्रो विधानमा लेखेको छ नि। सहमति हुँदाखेरि पो दुईवटा अध्यक्षको छलफल गर्ने अनि महासचिवलाई बैठक बोलाउन लगाउने आदि इत्यादि हुने त त्यो त सहमति प्रक्रियामा निरन्तरमा जाँदाखेरि पनि जब त्यहाँ डिस्टर्बेन्सहरू आउँछन् अनि दुईवटा अध्यक्षलाई पनि कारवाही गर्नुपर्ने बेला आउन सक्छ, महासचिव पदाधिकारीलाई नै पार्टीको कारवाही गर्नुपर्ने बेला आउन सक्छ नि कुनै बेला त। त्यो त सर्वोच्च निकाय त महाधिवेशन नहुने बेलामा केन्द्रीय कमिटी हो नि त विधानअनुसार। त्यो केन्द्रीय कमिटीले त उहाँहरू पदाधिकारी थायी कमिटी सबैले नै कारवाही गर्न सक्ने तागत ल्यागत चाहिँ के गर्छ केन्द्रीय कमिटीले राख्छ नि त भन्दा होइन गर्छ, गरिसकेका छौँ नि हामीले चाहिँ नि।
त्यो तपाईँहरूले गर्नुहुन्छ अब।
अब केपी ओली कमिटीलाई त के अरे केन्द्रीय कमिटीको बैठक सदस्यबाट त हटाएको छौँ नि त,
त्यस्तै यता प्रचण्ड माधव कुमार नेपाललाई पनि उहाँले हटाउनु भएको छ।
होइन? त्यो कुरा त आधिकारिकता हुनु पऱ्यो नि त। अब उहाँले त आफ्नो बहुमत हटाउनु पऱ्यो नि त। के मौजुदा केन्द्रीय कमिटीको 441 जना केन्द्रीय कमिटी छ हाम्रो, त्यसको चाहिँ नि बहुमत हटाउनु पऱ्यो नि, दुईटै त यता छ त। अनि एक त्यही बसेर त आफू मन परेको हिसाबले मान्छे थपेर हटाउनु निर्वाचन आयोगले मान्यो त मानेन नि। निर्वाचन आयोगले 441 मानिसक्यो, 441को बहुमत कहाँ छ? बहुमतको निर्णय के हो भन्ने कुरा निर्वाचन आयोगले आजसम्म त किन हेरेन भन्ने कुरा हो। आजसम्म किन हेरेन? पावर र शक्तिको दबदबामा उसले हेर्न सकेन, उसले हेर्न सकेन। गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ निर्वाचन आयोगले, यसरी अलमलमा राख्न पाइँदैन भन्ने कुरा हाम्रो कुरा हो।
भनेपछि फेरि पनि एकातर्फ एउटा पक्षको उसमा चाहिँ सर्वोच्चले फैसला गरिदिइसके पछाडि पावर त्यतैको भन्ने
होइन, पावर थियो भन्ने कुरा होइन। जब चाहिँ नि आजसम्म चाहिँ बहुमतको आधारमा निर्वाचन आयोगले फैसला गरिसक्नु पर्थ्यो, अनि जो चाहिँ नि पार्टी आधिकारिता हुन्छ त्यसले आफ्नो पार्टीको विधिअनुसार अगाडि गइहाल्छ। जो पार्टीको मान्यता पाउन उसले नयाँ पार्टी दर्ता गरेर लिएर जाने अवसर हुन्छ उसलाई, होइन? त्यो भएको हुनाले त्यसले फैसला गर्नु पऱ्यो नि। अहिले बहुमत कहाँ छ? बहुमतको पार्टी हुन्छ नि त।
भनेको नेकपा अब फेरि दुईटा भाग चाहिँ हुने नै भयो।
नेकपा हुन्छ, नेकपा विभाजित हुँदैन। नेकपाको आधिकारिता हामीले पाउँछौँ र यसलाई यसमा सहमत नहुने साथीहरू चाहिँ छुटेर अर्को पार्टी गठन गरेर जाने हो नि त। हाम्रो यसका चुनाव चिन्हका कुरा हुन्, यसका चाहिँ पार्टीका सम्पत्तिका कुरा हुन्, यसको लिगेसीका कुराहरू हुन्, हाम्रो यसको त आधिकारिताको कुरा हुन्, यी त सबै चाहिँ नि आधिकारिक पार्टी हो, त्यसको हुन्छ नि त।
हिजो तपाईँ आफै तपाईँकै नेतृत्वमा एउटा समूह चाहिँ नेतृत्वलाई दबाब दिनको लागि पार्टी एकताका प्रक्रियाहरू चाँडो टुङ्ग्याउनुहोस् भन्दै दबाब दिनको लागि पार्टी कार्यालयमा धरना दिनुभएको थियो।
हो, एकदम एकदम। यस
आज हेर्नुहोस् त, त्यो धरनाले काम नगरेको हो कि त्यतिखेर तपाईँहरूले नेताहरूलाई घचघच्याउन नसक्नु भएको हो कि?
हेर्नुहोस्, हामीले घचघच हामीले के भन्यौँ भने पार्टी एकताका कामहरू सबै पुरा गरौँ, पार्टी बैठक बस्न नमान्ने, किनभने केपी ओली कम्युनिटीको बहुमत छैन पार्टीमा, कहीँ पनि कहीँ सचिवालयमा छैन, स्थायी कमिटीमा छैन, केन्द्रीय कमिटीमा छैन, संसदीय दलमा छैन, कहीँ पनि बहुमत त छैन। उहाँले बैठकमा भन्न नमान्ने। अनि बैठक नबसेर चाहिँ उहाँले के भने अर्कै कुनै संस्थाको नाममा उहाँले चाहिँ कार्यक्रमहरू गर्दै जाने, होइन, कुनै फाउन्डेसनको नाममा, कुनै के नाममा कार्यक्रमहरू गर्दै जाने, अनि सरकारका कामहरू मात्रै गर्ने, सरकारले पार्टी चलाउने दुस्साहस उहाँले जुन गर्न खोज्नुभयो हो, यो चाहिँ विधिको शासन कायम गर्नको निम्ति हामीले चाहिँ पार्टीलाई चाहिँ विधि पद्धति अनुसार चलाउनको निम्ति हामीले दबाब सिर्जना गऱ्यौँ। पार्टीका बैठकहरू बसाउनु पर्यो। जब जब पार्टीभित्र चाहिँ नि अन्तर्सङ्घर्ष सुरु हुन्छ नि, त्यति धेरै बैठक बस्नुपर्छ क्या, त्यति धेरै पैमानामा चाहिँ बैठक बस्नुपर्ने हुन्छ क्या। यहाँ चाहिँ जब चाहिँ के हुन्छ, समस्या आयो भने बैठकै नभने, अनि उहाँले भन्नुभयो कि बैठकमा बैठक राख्दै राख्दिनँ, बैठक तपाईँहरू चाहिँ बस्नुभयो भने त्यो बैठकमा आउँदै आउँदिनँ, यदि त्यो बैठकले निर्णय गर्नुभयो भने मैले पार्टी विभाजन गर्छु भनेर थ्रेट दिएको थिएँ, ब्ल्याकमेल गरेको गरेँ त हामीले गरेको सुनेको नि त, पहिला सुन्यौँ नि त। अब होइन पार्टी बचाउनको निम्ति किन हो भनेर नेताहरू गएका छन्, उहीँ बालुवाटारमा गएका छन्। ल हेर्नुहोस् त अहिले उहाँ बिरामी छु भनेर माथि तल्लाबाट तल झर्नुहुन्थेन, उहीँ पार्टीको स्थायी कमिटीको बैठक चाहिँ चलिरहँदाखेरि। अहिले त होइन उहाँ त स्वस्थ हुनुहुन्छ नि त। भन्दाखेरि उहाँको के के छ भन्दाखेरि पार्टीप्रति असाध्यै विधि, पार्टी भनेर बैठक भनेपछि त एलर्जी नै हुने क्या, किनभने उहाँको कोही बहुमत छैन, बहुमत छैन भने पार्टी बैठक नबसेर हुन्छ, निर्णय नगरेर हुन्छ। यो प्रवृत्तिको विरुद्धमा होइन हो नि त हाम्रो मदन भण्डारीले त्यही भन्नुभएको थियो, पार्टीमा चाहिँ बहुमत भएन भने अनि त्यहाँबाट ध्वस्त पार्नुपर्छ भनेर भन्नुभएको थियो। यही हो बहुदलीय जनवाद उहाँले भनेको, हामीले प्रश्न गर्न सक्दैनौँ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ भने बहुमतको निर्णय हुँदैन, बहुमतको निर्णय गरेर पार्टी पद्धति अगाडि जानु पर्दैन डेमोक्रेसीमा, हाम्रो पार्टीको विधानअनुसार त छैन भन्दाखेरि यो गर्नै नदिने। यो जस्तो उहाँ चाहिँ भस्मासुर तरिकाबाट चाहिँ अगाडि जानुभयो र म नरहेपछि देशमै आगो लागोस्, ध्वस्त होस्, संविधान पार्टी विधान यता कम्युनिस्ट पार्टी उहाँलाई केही चाहिएन, आफू सत्तामा रहेपछि सब कुरा ठिक हुन्छ, आफू हट्न पर्ने स्थिति आयो भने किनभने उहाँले के आएर फेस गर्नु पर्यो, आफ्नो पार्टीभित्र फेस गर्नु पऱ्यो, उहाँलाई आरोप लगाए घेराबन्दी गऱ्यो भने त केन्द्रीय कमिटीमा आएर भन्नु पऱ्यो नि त हामीलाई। उहाँलाई घेराबन्दी कसैले गरिरहेको छ भने उहाँ समितिको बाटोमा अगाडि जानुभएको छ भने त हामी त्यसको उहाँलाई चाहिँ रक्षा गर्छौँ नि त हामी, होइन कार्यकर्ताहरू रक्षा गर्छन् नि। उहाँले भन्नुभयो कहिले कहिले आएर मिटिङमा बोलाउनु मान्नुभयो, उहाँले मान्नु भएन नि त। भन्दाखेरि यी कुरा सबै उहाँको चाहिँ हावादारी कुरा हुन् र उहाँले जुन खालको मान्छेहरूलाई चाहिँ असाध्यै लोभ लालच देखाएर, सपना देखाएर, अनावश्यक कुरा धेरै चाहिँ नि तिग्रमबाजी गरेर चाहिँ आफ्नो कार्यकर्ता आफूसित तान्न सकिन्छ कि भनेर सत्ता र पावरको भरमा अहिले उहाँसँग आज हिजोसम्म उहाँसँग पावर मात्रै थियो, एजेन्डा थिएन कि उहाँसँग। एजेन्डा त हामी, एजेन्डा राजनीति त हामीसँग थियो कि, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने एजेन्डा त हाम्रो हो नि त, यो गणतन्त्र हामी लडेर ल्याएका हौँ भनेको थियो नि त।
तर त्यही त यो एजेन्डा छ, नीति छ।
अब उहाँसँग पावर मात्रै थियो, सुन्नुहोस्, पावर मात्रै थियो, हिजोसम्म पावर मात्रै थियो उहाँसँग पावर थियो, उहाँसँग सत्ता थियो, उहाँसँग राजनीति र एजेन्डालाई उहाँले धुलो पिठो बनाउनु भएको थियो अथवा पैताला पनि पार्नुभएको थियो उहाँले। अब उहाँसँग हिजोबाट चाहिँ के भयो भन्नुहुन्छ भने उहाँ चाहिँ नि अदालतको फैसलापछि उहाँको चाहिँ नि पावर र सत्ता पनि धमिलो भएर गइहाल्यो। भनिसकेपछि अब के हो भन्दाखेरि उहाँले अब आत्मालोचना गर्नुपर्छ। के गर्नुपर्छ त भनेर तपाईँले सोध्नुहुन्छ भने म भन्छु उहाँले नेपाली जनतासँग आत्मालोचना गर्नुपर्छ, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूसँग उहाँले आत्मालोचना गर्नुपर्छ। हामी दुई तिहाईको सरकार बनाएर हामी जनताले यसरी चाहिँ अपेक्षा गरेर उहाँलाई जो प्रधानमन्त्री बनाएको थियो, तपाईँ 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस् भनेकै थियो नि त हामी। त्यो भन्दाखेरि उहाँले चाहिँ नि मनपरी एक मना उहाँले भनेपछि सब म नै राज्य हुँ, म को मान्छ अहिलेको दुनियाँमा को मान्छ म नै राज्य हुँ भनेर?
अब पनि तपाईँहरूले केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकार गर्ने कि नगर्ने?
असम्भव, असम्भव।
किन?
किन स्वीकार गर्ने? उहाँले चाहिँ नि जुन हिसाबले जुन अहिले चाहिँ नि जुन कदम चाल्नुभयो र हाम्रो पार्टीलाई ध्वस्त पार्ने काम र होइन हाम्रो संविधानलाई नै च्याचुत पार्ने काम गरेर जब जनताको बलमा जनताको आवाजलाई मुखरित गरेर त्यसलाई सुनवाई पनि अदालतले गरेको छ भन्ने मलाई लाग्छ र जनतालाई न्याय दिएको छ। यस्तो अवस्थाबाट लडेर हामीले चाहिँ यो अधिकार प्राप्त गरेका छौँ। अब उहाँलाई प्रधानमन्त्री बनाउनको निम्ति हामी लडेको हो, उहाँलाई प्रधानमन्त्री बनाउनको निम्ति अहिलेको न्याय नेपाली जनताले न्याय पाउँछन् होइन। उहाँले त नैतिकताको आधारमा हिजै बेलुका राजीनामा दिनुपर्थ्यो, जब अदालतले फैसला गरिसकेपछि उहाँले राजीनामा दिनुपर्थ्यो।
उहाँ पक्षीय स्थायी कमिटी बैठकले उहाँले परामर्श गरेर राजीनामा दिनुपर्ने, राजीनामा दिने भन्नुभएको छ।
ए यो एक दिन भए पनि बसौँ न भन्ने हो यो।
सँगै अर्का नेता महेश बस्नेतले अबको प्रधानमन्त्री पनि केपी शर्मा ओली नै हो, अब समन्वय गर्न बाँकी छ भन्नुभएको छ।
अब त्यो त अब कति हाँस्नु, अब कति हाँस्नु, कति हाँस्नु, अब होइन हाँस्नु पनि कति हाँस्नु।
अबको प्रधानमन्त्री को त त्यसो भए?
अब त संविधान बमोजिम प्रधानमन्त्री अर्को चेन्ज हुन्छ। अब संविधानको चाहिँ व्यवस्था बमोजिम सदनमा चाहिँ यसको निम्ति छलफल हुन्छ र यसमा चाहिँ के अरे अर्को प्रधानमन्त्रीको रूपमा जो अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि तत्कालीन नेकपाले जो अविश्वासको प्रस्ताव दर्ता भएको 3 बजे दर्ता भएको भन्ने चाहिँ जुन कुरा होइन त्यति बेला चाहिँ अबको प्रधानमन्त्री भनेर पेस गर्नुपर्ने हुन्छ कि संसदीय दलको नेताको रूपमा कमरेड प्रचण्डलाई चाहिँ अगाडि सारेको छ। प्रचण्डले यो कुरामा चाहिँ म प्रधानमन्त्री नै हुनुपर्छ भन्ने चाहिँ खालको कुरा हुनैपर्छ भन्ने उहाँको भनाइ पनि छैन। र अब आवश्यकताले गर्दाखेरि अब हाम्रो पार्टीले कहाँ निर्णय गर्छ, कसलाई निर्णय गर्छ त्यो कुरा हुन्छ। अरू प्रतिपक्ष अरू दलहरू र हाम्रो चाहिँ देवसेवा देउवासँग पनि भेटघाट गरेर आउनुभएको छ।
आजै दुई अध्यक्ष प्रचण्ड र माधव नेपाल
हामीले के भने अब यो यसलाई चाहिँ के भने संविधानलाई ट्र्याकमा ल्याउनको निम्ति
भनेको उहाँहरू शेरबहादुर देउवाकोमा जानुको कारण शेरबहादुर देउवालाई मलाई समर्थन गर्नुहोस् भन्नको लागि कि उहाँलाई प्रस्ताव गर्नको लागि?
होइन, यो राजनीतिक कुरा के हुन्छ भने यो मतलब अब प्रतिनिधि सभा चाहिँ नि सुचारू हुँदै गर्दाखेरि अब राजनीतिका त धेरै सम्भावनाहरू हुन्छन् नि त।
होइन, त्यसको निम्ति चाहिँ कर्टसी पनि मेन्टेन गर्नुपर्ने हुन्छ नि। यसको जिम्मेवारी त अब उहाँहरूसँग हातमा आयो नि, प्रचण्ड माधव नेपालको जिम्मेमा आयो नि यो मुलुक त जे भने पनि। त्यो भएको हुनाले अब प्रतिपक्ष, अहिलेको प्रतिपक्षको दलसँग छलफल गर्ने कुरा त स्वाभाविक छ नि। यसलाई अब कसरी चाहिँ नि संविधानवादलाई चाहिँ एकदम चाहिँ नि अरू व्यवस्थित संस्थागत गर्दै लिएर जाने, अब भोलि भविष्यमा चाहिँ यस्ता किसिमका गल्ती त्रुटि ओलीले जसरी हामी कसैले नदोहोऱ्याउने आदि इत्यादि त हुन्छ नि त, छलफल त हुन्छ नि त,
तर आम जनतामा एउटा विश्वास आर्जन गर्न नसकेको नेताहरूको कारण अहिले पनि सर्वसाधारणले धेरैले भन्छन्, जति 62-63को जनआन्दोलनमा मानिसहरू सडकमा उत्रिएका थिए, अहिले दुई समूहले आयोजना गरेका बेग्ला बेग्लै कार्यक्रममा विभिन्न नाममा त्यो संसद विघटनको विरोधमा त सबै दलहरू थिए ओली पक्षदेखि बाहेक, तथापि ठुलो उपस्थिति देखिएन।
होइन त?
त्यसमा पनि अझै भन्ने के थियो भने अब हामीले गर्ने विश्वास के, जुन जोगी आए पनि कानै चिरेको भन्ने हिसाबको आम सर्वसाधारणको भनाइ छ।
होइन, त्यो सुन्नुहोस्, म त तपाईँको उत्तरमा आउँछु, म तपाईँको प्रश्नमा आउँछु। यसमा के हो भने ओलीले जब चाहिँ नि मान्छेहरूलाई निराश जो बनाउनु भयो नि, दुई तिहाईको सरकारले पनि गर्न नसकेर उहाँले चाहिँ के भने सत्ता पनि चलाउन सक्नु भएन, किनभने दुई तिहाई जनमत छ नि, त्यो जनमत कम्युनिस्ट पार्टीलाई दिएको जनमत हो नि त। त्यो जनमत उहाँले चाहिँ नि जब चाहिँ नि त्यो जनमतलाई चाहिँ नि उहाँले सम्हाल्न सक्नु भएन नि, जनतामा निराशा त अवश्य आउँछ नि त। दुई तिहाई दिँदाखेरि पनि सम्हाल्न नसकेर यसलाई विघटन गरेर चाहिँ अगाडि जाने, जो किन के भयो, अर्कोमा के भयो, अर्कोको भान्सामा के पाएको, जनतालाई त कुनै मतलब हुँदैन नि त्यहाँ त। त्यहाँ त के हुन्छ भने उहाँहरूको चाहिँ कुरा के हो भने उहाँले सम्हाल्न सक्नुभयो कि सक्नु भएन, उहाँले नेतृत्व लिडरसिप दिन सक्नुभयो कि सक्नु भएन भन्दाखेरि केपी ओलीले सरकारको लिडरसिप दिन सक्नु भएन, दुई तिहाईलाई हामीले चाहिँ दुई तिहाईलाई उहाँले सम्हाल्न सक्नु भएन भन्ने निष्कर्ष हो नि त। अनि निराशा त छ त, आउँछ निराशा। निराशाको बिचबाट जुन आक्रोश व्यक्त भएर आयो, उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो नि, त्यसका विरुद्ध चाहिँ नि जनताहरू चाहिँ आएका हुन्। अहिले चाहिँ कुरा के हो भन्दाखेरि उहाँले यस्तो राजनीतिलाई यस्तो चाहिँ नि फोहोरी अथवा घिनलाउँदो उहाँले चाहिँ बनाइदिनु भयो कि दुई तिहाई, यत्रो दुई तिहाई जनताले दिएर स्थिरताको निम्ति दिएका हुन् नि त, समृद्धिको निम्ति दिएका हुन् नि त, जनतालाई परिवर्तन केही होस्, केही चाहिँ डेलिभरी होस्, जनतालाई प्रत्यक्ष अनुभूति होस् भन्ने दिएका हुन्। तपाईँ कुनै अड्डा अदालत जानुहोस् त, त्यहाँ घुस नखोइकन एउटा फाइल अगाडि चल्दैन। प्रधानमन्त्री भन्छ म घुस पनि खान्न, खान पनि दिन्न अथवा हेर्न पनि सक्दिनँ भन्नुहुन्छ। उहाँले चाहिँ त्यता त्यता घुसखोरीहरूको निम्ति उहाँले चाहिँ आफू काखी च्यापेर बस्नुहुन्छ, उहाँले आफै त्यसको निम्ति चाहिँ संरक्षण गर्दै हिँड्नुहुन्छ उहाँले, होइन। त्यता भ्रष्टाचारका काण्डहरू जति पनि छन्, यो अब अन्तर्राष्ट्रिय जगतले पनि चाहिँ नि सङ्घ संस्थाहरूले पनि उहाँको रिपोर्ट निकालिसके कि भ्रष्टाचारीलाई उहाँले काफी के गर्छ भन्दाखेरि अनि जनताले कहाँ
यसमा तपाईँले बोल्दै गर्दा तपाईँ अहिले धेरै आशा अपेक्षा गरिएको युवा नेता, आम नेताप्रति सर्वसाधारणको गुनासो एउटै मात्रै के छ भने जब चुनाव आउँछ, जब नेताहरूको पक्षमा आन्दोलन गर्नुपर्छ, त्यतिखेर मात्रै जनताको घर दैलो, समाजको वस्तुस्थिति, विकास निर्माण सम्झिन्छन्।
हो
त्यहाँभन्दा अगाडि पछाडि जब जिताएर पठाउँछौँ उनीहरूले सदरमुकामदेखि बाहेक अरू हेर्दैनन्।
तपाईँको सुन्नुहोस्, जनताले
अब तपाईँ केन्द्रीय कमिटीमा रहेको एउटा कम्युनिस्ट, लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा होमिएको व्यक्ति, तपाईँसँग अरू धेरैसँग कुरा नगरौँ, तपाईँसँग अब जनताले गर्ने विश्वास, आशा, अपेक्षा के हुन्छन्?
अब हामीले के गर्ने, जनताले त्यो कुरा जुन शङ्का गर्नुभएको छ नि, त्यो कुराको मैले सम्मान गर्न चाहन्छु। किनभने हामी निरन्तरतामा गयौँ, हामी चाहिँ के भने सत्ताको चाहिँ वरिपरि सत्तामा गइसकेपछि जनतालाई बिर्सने। यस्तो त अहिले त हाम्रो कम्युनिस्ट पार्टीको दुई तिहाई ल्याएको जुन नेतृत्व थियो, सरकारले गएर डेलिभरी दिन नसक्दाखेरि त जनताले त चाहिँ कसले गएन त्यहाँ को गयो भन्ने होइन, नेपाल कम्युनिस्ट पार्टीले दिएको हो नि त, त्यो जनमत दिएको हो नि त, कम्युनिस्ट पार्टीले दुई तिहाई दिएको, स्थिरताको निम्ति दिएको हो नि त, समृद्धिको निम्ति दिएको हो नि त भन्दाखेरि परिवर्तनको कोही अनुभूति छैन कि। अहिले मैले चाहिँ भने कहीँ भ्रष्टाचारमा अड्डा तलमा जाँदा छैन, कहीँ बजारमा जाँदाखेरि अलिकति बजार भाउ घटाएको छ कि भन्ने पनि अनुभूति छैन, कहीँ केही छैन। शिक्षण संस्थामा जाँदा त्यस्तै छ, हस्पिटलमा जाँदा त्यस्तै छ। कम्युनिस्ट सरकारले के गर्दा यो त कलङ्कको रूपमा भयो नि त अहिले त हेर्नुहोस्। अनि ठुला ठुला सपना देखाएर नहुने कुरा गरिरहेको छ, हुने काम गर्दै गर्दैन। यो नियमित कुरा त के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त यो के अरे नियमित प्रक्रियाबाट अगाडि जाने केही सुधारका केही कामहरू चाहिँ नि अवश्य पनि भएका होलान्। यी कुरालाई नै हामीले नै के के गऱ्यौँ भन्ने चाहिँ कुराहरू गरेर जनतालाई ढाँट्ने जानु भयो। यसबाट जनतामा निराशा चाहिँ व्यक्त भयो। व्यक्तिगत रूपमा कहाँ परिवर्तन भयो, कहाँ फेरबदल, मेरो जीवन व्यवहारमा मेरो कहाँ परिवर्तन भयो, मान्छेले खोज्छ नि त, मेरो जीवनमा बदलावको भाव, परिवर्तनको भाव कहाँनिर आयो त, मैले के फिलिङ गर्न पाएँ त, कुन क्षेत्रमा पाएँ त, त्यो त भन्छ नि त। ल केपी ओलीले भन्नुहोस् कुन क्षेत्रमा परिवर्तनको अनुभूति उहाँले दिलाउनु भयो हो त एउटा चाहिँ नि भन्दाखेरि यो निराशा अवश्य पनि छ। यसलाई कसरी चिर्ने भन्ने चुनौती हामीसँग छ अहिले, कसरी चिर्ने। अबका लिडरहरू पनि हामीले के भनेको छौँ भने यसरी चाहिँ हुँदैन। अब अहिले तपाईँले अगाडि सोध्दैन को को हुन्छ प्रधानमन्त्री भन्ने कुरा उठ्छ। हाम्रो मत त के छ भने लिडरहरूलाई हामीले यो कुरा भनेका पनि छौँ, किन चाहिँ नि उहाँहरू चाहिँ नि हुनु पऱ्यो त? अरू युवा पङ्क्तिमा चाहिँ प्रधानमन्त्री दिउँ न, अर्कै एउटा आशा जाग्छ नि त, अर्कै हुन्छ नि, अर्को लिडरसिप पनि विकास भएर जान्छ। किन हुनु पर्यो त? उहाँहरूले लिडरसिप गर्नुहुन्छ, उहाँले अभिभावकत्व प्रकट गरे हुँदैन र? उहाँहरूले अभिभावकत्व प्रकट गरेर मेन लिडर अनि को भन्ने, देउवा भन्ने कि प्रचण्ड भन्ने कि माधव नेपाल भन्ने कि झलनाथ भन्ने कि आदि इत्यादि भन्दै हामी चाहिँ छलफल गरेर भन्दा हामी चाहिँ के गरौँ भने एउटा नयाँ एउटा चाहिँ नि स्पिरिट बोकेको एउटा युवालाई दिउँ न, कस्तो हुन्छ यो हो नि। अनि तपाईँहरूको पछि त त्यसै लाग्छ नि मान्छे त, यो दिनु पऱ्यो नि, फिलिङ दिनु पऱ्यो नि त, के परिवर्तन अब हुन्छ भन्ने कुरा विश्वास दिलाउनु पऱ्यो नि त। हाम्रो कुरा यो हो अहिले भन्नुहुन्छ भने
यो तपाईँहरूले कार्यान्वयन गराउन कति सम्भव छ?
होइन, हाम्रो यो कुरा छ, हामीले यो गर्नुपर्छ। अब के हो भन्दाखेरि चाहिँ नि अहिले भर्खरै होला कि नहोला एउटा ठाउँमा छ। अब आउने चाहिँ के हो भन्दाखेरि अब आउने निर्वाचनदेखि चाहिँ नि घोषणा गरेरै हामी जानुपर्ने हुन्छ। हामी नेतृत्वको हस्तान्तरण यसरी गर्छौँ, हस्तान्तरण मात्रै पुग्दैन, हामीले पुस्तान्तरण गर्नुपर्छ नेतृत्वको। अब नेतृत्वको पुस्तान्तरण गरेर जानुपर्छ भन्ने कुरा छ हाम्रो त।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, आज हामीले संसद विघटन विरुद्धको फैसला सर्वोच्चले जब संसदलाई पुनर्स्थापना गर्नको लागि सर्वोच्चले फैसला गरिसके पछाडि उत्पन्न परिस्थिति, अबको राजनीतिक बाटोको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। हस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
30 मिनट।